फेरि पनि welcome छ। आज चाहिँ मैले यो टाका मारेको छुइनँ होइन, यो डबल यो कपडा मेरो धेरै ठुलो भएर यहाँ ओछ्याउन अप्ठ्यारो भयो। अब यो अनुसारको चाहिँ मिलाएर चाहिँ पहिला यसलाई मसँग कपडा धेरै छ जे होस्, त्यही भएर तपाईँहरू चाहिँ कपडा छैन भने चाहिँ ओछ्याएर टाका मार्नु होला। अब मैले चाहिँ अब अलिकति बढी राखेर यसो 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 गरेर यसो यसरी गरेर चाहिँ काट्छौँ। अनि त्यसपछि फेरि यो सानो चाहिँ मैले ओछ्याएर मिलाएर यसबाट चाहिँ मैले टाका मारेर फेरि छापेर निकाल्छौँ है त। अनि यो बेलको लागि चाहिँ छ नि हामीले यो धेरै नतन्किनेबाट चाहिँ निकाल्नुपर्छ है। यो चाहिँ तन्किन्छ अलिकति। यो चाहिँ माया सिल्कको है, यो चाहिँ अलिक महँगो खालको, यो चाहिँ 60 गजको हो। यो चाहिँ महँगो पर्छ, 60 गजको आउँछ यो चाहिँ। यो चाहिँ अलिक मजाले यसरी स्ट्रेचिङ पनि हुन्छ, यो चाहिँ राम्रो खालको हो। अनि यहाँ ओछ्याउन नमिल्ने भएर चाहिँ मैले यसरी गरेँ। यो बेललाई चाहिँ हामी यसरी निकाल्नुपर्छ है त, यसरी निकाल्नुपर्छ। यो बेलको लागि चाहिँ हामी यो जस्तो बेल छ नि त्यही अनुसार चाहिँ हामी पेस्टिङ पनि काट्छौँ है त, पेस्टिङ पनि काट्छौँ यही अनुसारको। अब यसलाई चाहिँ कपडा छुट्याउनको लागि मात्र मैले अहिले यसरी मिलाएको। अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि अलिकति बढी राखेर यसरी अलिकति बढी राखेर, मसँग कपडा भएको भएर है अलिकति बढी राखेर चाहिँ मैले यहाँ मिलाउनको लागि चाहिँ यो गरी काटेँ। अब चाहिँ मैले के गर्छु भन्दाखेरि अब चाहिँ यसलाई अलिकति सजिलो भयो नि त मलाई होइन, यसलाई सेन्टर पोइन्ट गरिहालौँ। अब चाहिँ अलिकति मलाई सजिलो भयो। यसको साइनिङ चाहिँ फेरि बहुत राम्रो हुन्छ यसको साइनिङ चाहिँ। अब यो थोरै भएर सजिलो भयो नि त मलाई ओछ्याउन। अब यो अनुसारको टाका मार्छ, यस्तो राखेर पिन अड्काएर टाका मार्छौँ है तपाईँलाई। यसलाई टाका चाहिँ मार्छौँ अब हामी। अब यसलाई हामी यसरी टाका मार्छौँ है त। यस्तो कपडाहरूमा टाका मार्दाखेरि त्यो कालो धागोले चाहिँ टाका नमार्नुहोस् है। त्यो कालो धागोको छ नि टिक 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 दाग बस्दो रहेछ कि। मैले एउटा सेतोमा गर्दाखेरि थाहा पाएको है, टिक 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 दाग बस्दो रहेछ। अब यो अनुसारको चाहिँ निकाल्छौँ है। तपाईँहरूले पेस्टिङ टाँस्नु भयो भने हुन्छ, टाँस्ने भए। अब यो चाहिँ अलि राम्रै खालको कपडा हो, त्यही भएर मैले यसमा बेलमा र कलरमा मात्रै पेस्टिङ टाँसेर बनाउँछु है त। यो चाहिँ एकदमै लचकदार हुन्छ यो कपडा चाहिँ, वेटी पनि हुन्छ। खास गरी मसँग कपडा नभएर हो, कपडा सकिएछ, अर्को भएको जति सबै सानो सानो छ, टुक्रा टुक्राहरू मात्रै, त्यही भएर चाहिँ मैले यसैको भए नि काटिदिएको है। अब किलास छुट्टी दिउँ, आज कपडा छैन भनेर के छुट्टी दिनु। मैले।
डट राख्न बिर्सेँ एउटा चाहिँ। अब यहाँ एउटा डट लगाउँछु। अब कटिङ गरेपछि त्यहाँ फेरि यसैलाई बराबर गरेर डट लगाउँछु। अनि एक लाइन यसरी यहाँ गरिदिए पनि हुन्छ है। यो किन धेरै ग्याप भयो नि त होइन, धेरै ग्याप भएको भएर। अब यहाँ डट चाहिँ म यो काटेपछि छापेर पछि राख्छु है त। यहाँ डट चाहिँ यसरी छापेर चाहिँ काट्ने है। अब चाहिँ फिक्समा काट्ने। यहाँ चाहिँ सिधै काटिदिउँ अहिलेलाई, गलाको सेप नजाउँ। ल अब यतापट्टि सेप दिनलाई पनि यस्तो गरेर दिए पनि हुन्छ। यस्तो गरेर यसलाई यसरी यस्तो सेप दिएर फेरि टाका मारे पनि हुन्छ है त। अब म टाका यसमा पछि मारौँला, टाइम लस नगरौँ। यो एउटा भयो होइन। अब अर्को पनि यसरी मिलाउने। अघि हामीले कहाँ कहाँ राखेका थियौँ है, त्यो अनुसारको मिलाउनु पर्यो यसलाई है त। त्यो अनुसारको मिलाउनु पर्यो, चिनो लगाएकोहरू मिलाउनु पर्यो। यसलाई यता होला, अलिक कन्फ्युज हुन्छ कि। यसलाई यता हो, अनि यसलाई चाहिँ यता राखेको है, यसलाई यता राखेको। यो भयो। यसलाई पनि हल्का मिलाएर एक भइहाल्यो। अब यसैलाई टाका मारेर सबै यसरी निकाल्ने है त।